साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। तपाईहरूको लागि आज म एउटा अति नै गहिरो प्रश्न लिएर आएको छु। सबैभन्दा पहिला म तपाईहरूलाई प्रश्न गर्नेछु र त्यो प्रश्नको उत्तर पनि म आफै दिनेछु। बस तपाई यो प्रश्नलाई आफ्नो मनमा मनन गर्नुहोस् र गहिरिएर बुझ्ने कोसिस गर्नुहोस्। Hi, this is Ronish Jang Chhetri उर्फ हरि विष्ट फ्रम नेपाल बाट म छु भने हाल कतारमा कुनै पनि एउटा कम्पनीमा कार्यरत छु भने बेला बेलामा म हजुरहरूको जागरुकताको लागि नयाँ नयाँ भिडियोहरू बनाउने गर्दछु। अलिकति पनि ढिला नगरिकन म आफ्नो भिडियोको टपिकतर्फ नै जान चाहन्छु। सबैभन्दा पहिला म प्रश्न गर्न चाहन्छु, पैसा र समयमा कुन ठुलो हो? प्रश्न तपाईहरूलाई। यो एकदमै गहिरो र सोचनीय प्रश्न हो। यसको उत्तर हाम्रो जीवन, दृष्टिकोण, परिस्थिति र मूल्यमा भर पर्छ। तर सामान्य दृष्टिमा हेर्दा समय पैसाभन्दा धेरै ठुलो मानिन्छ। किन? समय किन पैसाभन्दा ठुलो हो? प्रश्न रहेको छ। समय किन पैसाभन्दा ठुलो हो? नम्बर 1 मा छ, समय फर्काएर ल्याउन सकिन्न तर पैसा फेरि कमाउन सकिन्छ। पैसा हरायो भने फेरि कमाउन सकिन्छ तर बितेको समय कहिले फर्किँदैन। त्यस कारणले गर्दाखेरि समय पैसाभन्दा धेरै ठुलो छ। समय यति बलवान छ कि 1 रुपियाँलाई 1000 बनाइदिन्छ। समय यति बलवान छ कि 100लाई 1 लाख बनाइदिन्छ। समय नै हो यो बलवान। नम्बर 2 मा छ, समय नै पैसा बनाउने स्रोत हो। समय नै पैसा बनाउने स्रोत हो। कहिले पनि पैसाले पैसा कमाउँदैन, समयले पैसा कमाउँछ। तर हाम्रो छोटो सोच, सानो सोचले के सोच्छ, मसँग पैसा छ भने पैसाले पैसा कमाउन सकिन्छ। पैसाले पैसा कहिले पनि कमाउँदैन। पैसा तपाईको आफ्नो बाकसमा, आफ्नो घरमा राख्नुभयो भने के त्यो पैसाले पैसा जन्माउँछ? त्यो पैसाले पैसा वृद्धि गर्छ? गर्दैन। तर तपाईले यस्तो ठाउँमा पैसा लगानी गर्नुभएको छ, त्यहाँ समय बित्दै जाँदा बित्दै जाँदा त्यही पैसा समयको कारणले गर्दाखेरि वृद्धि हुन्छ। तसर्थ समय नै बलवान छ। 2 नम्बरमा मैले भनिहालेँ, समय नै पैसा बनाउने स्रोत हो। तपाईको समयको सदुपयोगले तपाईलाई पैसा कमाउन मद्दत गर्छ। तर पैसा भएर पनि समयको सदुपयोग नगरे सफल हुन सकिन्न। नम्बर 3 मा रहेको छ, समयमा निर्णय लिन नसके ठुलो पैसा पनि गुम्न सक्छ। पक्कै पनि समयमा निर्णय लिन सकेन भने ठुलो पैसा पनि गुम्न सक्छ। र व्यापार, लगानी, शिक्षा, सम्बन्ध सबैमा सही समयमा सही निर्णय लिनु जरुरी हुन्छ। हो कि होइन साथीहरू, भन्नुहोस् त? सही समयमा सही निर्णय तपाईले लिनु भएन भने त्यो समय बितिसकिसकेपछि त्यो निर्णय लिनुको कुनै औचित्य रहँदैन, त्यो कुनै अर्थ रहँदैन। त्यसकारण समय नै बलवान छ। नम्बर 4 मा रहेको छ, धनी मानिसहरू पनि समय किन्न सक्दैनन्।
एकदमै महत्त्वपूर्ण कुरा। धनी मानिसहरू पनि समय किन्न सक्दैनन्। अरबपतिहरूले पनि दिनमा 24 घन्टा मात्र पाउँछन्। हो कि होइन भन्नुहोस् त? एउटा निम्न वर्गको मान्छे जो एकदमै गरिब छ, उसँग केही छैन, तर पनि ऊ धनी छ, किनभने उसँग 24 घन्टाको समय छ र 24 घन्टामा ऊ फुर्सद छ। धनी व्यक्ति ती होइन जोसँग समय भएर पनि उसँग फुर्सद छैन। धनी व्यक्ति त ती हुन् जोसँग समय सँगसँगै फुर्सद पनि छ। त्यसैले अरबपतिहरूले पनि दिनमा 24 घन्टा मात्र पाउँछन्। उनीहरूले समयको मूल्य बुझेर त्यसको सही उपयोग गर्छन्। फुर्सद भन्नाले तपाईँ फाल्टुमा आफ्नो समयलाई बिताउनु मानिन्न। फुर्सद भन्नाले तपाईँ आफूले आफूलाई बुझ्ने र आफ्नो लागि टाइम निकाल्न सक्ने व्यक्ति पनि धनी व्यक्ति हो। तर कहिलेकाहीँ पैसा पनि महत्त्वपूर्ण हुन्छ। पैसा पनि महत्त्वपूर्ण हुन्छ। पैसा महत्त्वपूर्ण हो, तर मैले समय र पैसामा तुलना गर्दाखेरि समयको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ हरेक कुरामा। पैसा कमाउनलाई पनि तपाईँलाई समय चाहिन्छ। बिना समय तपाईँले पैसा कमाउन सक्नुहुन्न। जस्तै कुनै पनि कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ, कुनै पनि जब गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको समय बितिरहेको हुन्छ र तपाईँलाई पैसा आउँछ। यो होइन कि 1 मिनट आज गर्नुभयो, भोलि 5 मिनट गर्नुभयो, पर्सि 4 मिनट गर्नुभयो, यसरी कहिले पनि पैसा आउँदैन। तपाईँलाई निश्चित समय तोकिएको हुन्छ, तपाईँको समय किनिएको हुन्छ र त्यही समय तपाईँले दिए बापत त्यो समयमा तपाईँले उनीहरूको के भन्छ, उनीहरूको जुन काम हुन्छ, कार्य हुन्छ, त्यो गरिदिए बापत तपाईँलाई त्यहाँबाट पैसा मिल्नेछ। तर कहिलेकाहीँ पैसा पनि महत्त्वपूर्ण हुन्छ। जीवन बाँच्नको लागि आधारभूत आवश्यकताहरू पुरा गर्न पैसा जरुरी हुन्छ। केही अवस्थामा पैसाको अभावले समयको उपयोग गर्न असम्भव पनि हुन सक्छ। जस्तै शिक्षा लिनको लागि कुनै पनि युनिभर्सिटीमा तपाईँले एडमिसन लिनको लागि पनि त्यहाँ तपाईँलाई पैसाको आवश्यक पर्छ। तर एउटा निश्चित समयमा है, निश्चित समयमा तपाईँ आज 5 वर्षको हुनुहुन्छ, तर त्यो समयमा त म युनिभर्सिटीमा गएर पढ्छु, मलाई युनिभर्सिटीमा एडमिसन they भनेर तपाईँलाई दिन्छ त? दिँदैन। तपाईँ एउटा लेभलमा पुगेपछि, एउटा निश्चित समयमा पुगिसकेपछि तपाईँले त्यहाँनिर पनि पैसाको महत्त्व हुन्छ। जस्तै उपचारको लागि, हेल्थको लागि पनि तपाईँलाई पैसाको आवश्यक पर्छ। त्यो पनि एउटा बाई कन्डिसन, कुनै अवस्थामा तपाईँलाई पैसाको आवश्यक त्यहाँनिर पनि पर्छ। निष्कर्षमा म तपाईँलाई भन्न चाहन्छु, समय नै सबैभन्दा ठुलो सम्पत्ति हो। यदि तपाईँले समयको मूल्य बुझ्नुभयो भने पैसा पनि आउनेछ, तर पैसा हुँदा मात्र समय आउँदैन। पैसा हुँदा मात्र समय आउँदैन। यो कुरालाई तपाईँहरू भित्री मनदेखि नै बुझ्नुहोस्। र मेरो सुरुको क्वेसनलाई म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, पैसा र समयमा कुन ठुलो हो? तपाईँको भित्री मनले के भन्छ र तपाईँ यो विषयमा के सोच्नुहुन्छ, पक्कै पनि मलाई कमेन्ट गरेर भन्नुहोला। कमेन्ट गर्नुहोला, आफ्नो राय दिनुहोला। म त्यो रायलाई हेरेर फेरि यस्तै नयाँ टपिकमा नयाँ भिडियोहरू बनाउन सकौँ। र यसमा कमी कमजोरी मेरो छ भने, यदि मैले कुनै गलत कुरा भनेको छु, मैले असत्य कुरा बोलेको छु भने त्यसलाई पनि म सुधार्न सकौँ तपाईँहरूको कमेन्टले। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। Wish you all the best. मलाई तपाईँहरू एउटा लेभलमा, एउटा टप लेभलमा पुगेको हेर्ने मन छ। सधैँ म यही कामना गर्दछु। हस् त, धन्यवाद। Thank you so much.